नमस्ते साथीहरू, आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा एकदमै स्वागत छ है साथीहरू। आज चाहिँ म विशेष कुराकानी के लिएर आएको छु भने आज शिवरात्रिको दिन, शिवरात्रिकै विषयमा केही कुरा गरौँ न भनेर हजुरहरू सामु आएको छु। हजुरहरूको मोटी दिदी। कति साथीहरूलाई त अब शिवरात्रिको बारेमा धेरै कुराहरू थाहा हुन्छ होइन, अब कतिलाई त थाहा पनि हुँदैन नि त। अनि थाहा नहुने साथीहरूको लागि चाहिँ एकदम यो आजको भिडियो चाहिँ एकदम उहाँहरूको लागि एकदम केही कुरा जान्ने मौका पाउनुहुन्छ क्या। शिवरात्रिको बारेमा थाहा नभएको कुरा उहाँहरूले बुझ्न सक्नुहुन्छ के, अब थाहा नहुने साथीहरूको लागि होइन। हामी हिन्दू धर्मावलम्बीहरूको एकदम विशेष महान दिन हो आज होइन। शिवजीको एकदम सबभन्दा स्पेसल दिन हो होइन। अनि यो शिवजी भगवान् एकदम खुलेर आउनुहुने दिन हो क्या खास भन्ने हो भने यो। अनि यो चाहिँ किन मनाइन्छ भन्ने धेरै धेरै किसिमको ऊ छ क्या, भनाइहरू छ होइन। अब त्यो अब भनाइहरूमा अब एउटा भनाइ चाहिँ के छ भने आज यो शिवरात्रि किन मनाइन्छ भने आज शिव र शक्तिको मिलन भएको दिन अरे क्या। अनि त्यही भएर अनि शिवरात्रि मनाइन्छ भन्छन्। अनि फेरि अर्को भनाइमा चाहिँ आजको दिन चाहिँ शिवजी र पार्वती भगवान्को शुभ विवाह भएको दिन पनि अरे क्या साथीहरू। अनि त्यही भएर पनि यो शिवरात्रि मनाइन्छ भन्ने प्रचलन छ। अनि अर्को भनेको देवताहरूले समुद्र मन्थन गर्दाखेरि उहाँहरूले अमृत निकाल्न समुद्र मन्थन गर्दाखेरि एउटा घडामा, मन्थनको क्रममा एउटा घडामा अमृतको साटो विष निक्ल्यो अरे क्या। अनि विष निक्लेपछि देवताहरू सबै हाहाकार हुनुभयो अरे। अब त्यो विषले त पुरै संसारै ध्वस्त बनाउँछ नि त साथीहरू। अब सबै देवी देवताहरूलाई नष्ट बनाउँछ। अनि उहाँहरू अत्तालिएर शिवजीसँग गुहार गर्न जानुभएछ। अनि शिवजीले अनि केही दायाँ बायाँ नसोचिकन सबैको संरक्षणको लागि उहाँले त्यो विष चाहिँ बरु मै पिइदिन्छु भनेर पिइदिनु भएछ क्या। अनि त्यही भएर त उहाँको त्यो विष यो कण्ठमा आएर अड्केको हुनाले उहाँलाई नीलकण्ठ पनि भनिन्छ नि साथीहरू। हो, यही दिनमा शिवजीको यो विष पिएर उहाँहरूले सबैलाई जोगाउनु भएको थियो। देउताको पालामा देवी देवताहरू अरूलाई नष्ट हुनबाट जोगाउनु भएको। अनि उहाँको सम्मान स्वरूप सबै देवी देवताले निर्णय गरेर अनि आजबाट यो पर्व मनाइन्छ सालै पछि भनेर उहाँहरूले घोषणा गरेपछि यो शिवरात्रिको पर्व मनाइएको हो भन्ने प्रचलन पनि छ है साथीहरू। अनि अर्को भनाइ भनेको चाहिँ शिवजी भगवान्ले होइन आफूलाई शिवलिङ्गको रूपमा रात्रिको समय शिवलिङ्गको रूपमा परिणत गर्नुभएको समय पनि हो भन्ने भनाइ छ क्या साथीहरू। अनि त्यही भएर पनि यो महान पर्व शिवरात्रि मनाइने चलन भएको हो, शिवजीको विशेष पूजा गर्ने चलन भएको हो भन्ने भनाइ छ क्या साथीहरू। अब सबैजनाको सबैतिरको कुराहरू सुन्दाखेरि जे होस् अब सबै कुराको मिश्रण भएको दिन होला सायद यो होइन। अनि एकदम शिवजी भगवान् चाहिँ खुलेर जागेर रात्रिको समयमा आउनुहुन्छ अरे क्या आज। साँच्चै नै उहाँलाई यो रात्रिको समयमा बसेर जागराम बस्नु भनेको चाहिँ एकदम राम्रो अरे क्या आजको दिन होइन। अनि आजकै दिन शिवजी भगवान्ले शिवलिङ्गमा रात्रिको समयमा शिवलिङ्गमा आफूलाई परिवर्तन गर्नुभएको दिन अरे। त्यही भएर शिवजी भगवान् आज रात्रिको समयमा नै सबैलाई आशीर्वाद दिन ओर्न आउनुहुन्छ अरे। अनि त्यसपछि त्यो जुन हामीले शिवधुनी बालेका हुन्छौँ नि, हो त्यो शिवधुनी हामीले तापिसकेर अनि हामी आफ्नो घरमा गइसकेपछि शिवजी भगवान्ले आएर त्यहाँनिर आशीर्वाद वर्षाएर त्यो धुनी तापेर जानुहुन्छ भन्ने प्रचलन पनि छ क्या साथीहरू। हस् त साथीहरू, आजलाई यति नै। हजुरहरूलाई पनि शिवरात्रिको धेरै धेरै शुभकामना छ। एकदम स्वस्थ रहनुहोस्। शिवजी भगवान्ले हजुरहरू सबैलाई आशीर्वाद वर्षाइदिनुहोस्, स्वस्थ रहनुहोस्, एकदम चिताएको मनोकामना पुरा होस्। हस् त साथीहरू, बाई बाई, धन्यवाद। अनि एकदम मोटी दिदीलाई पनि माया गरेर मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। विशेष गरी सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू, किनभने मलाई एकदमै सब्सक्राइबरको खाँचो छ। एकदमै मेरो च्यानलमा खासै सब्सक्राइबरहरू हुन्न। हस् त साथीहरू, हजुरहरूको शुभ दिन रहोस्। एकदम भोलेनाथले हजुरहरू सबैको कल्याण गरून्, एकदम चिताएको मनोकामना पुरा होस् हजुरहरूको, एकदम स्वस्थ रहनुहोला साथीहरू। हस् त, बाई बाई साथीहरू।